जुन अहिले हाल काठमाडौँ उपत्यका भनिन्छ, उतिखेर नेपाल उपत्यका भनिन्थ्यो। नेपाल उपत्यकाको चाहिँ उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाउन खोजिराखेको छु। यो एकदमै इम्पोर्टेन्ट छ। शाखा अधिकृतको टाइप 2 प्रथम पत्र अन्तर्गतको टाइप 2 मा पनि सोध्ने गर्छ। अन्य नासु लगायतका अन्य सङ्गठित संस्था लगायतका प्रतिस्पर्धात्मक परीक्षाका लागि पनि आवश्यक छ। यसको क्रम सङ्ख्या नबिगारिकन सम्झिनुपर्ने हुन्छ। उपत्यकाको उत्पत्ति कसरी भयो भन्ने छ। अब उपत्यकामा चाहिँ एउटा ठुलो सरोवर रहेको थियो, त्यसको नाम चाहिँ नागदह भनेर भनिन्थ्यो त्यो प्राचीन समयमा। त्यसमा चाहिँ विपस्वी बुद्ध आउनुभयो र त्यो जुन नागदह छ, जुन सरोवर छ, त्यसमा चाहिँ कमलको बीज रोपण गरेर जानुभयो। त्यसपछि चाहिँ शिखी बुद्ध आउनुभयो। शिखी बुद्ध आइसकेपछि चाहिँ त्यही कमलका बीजबाट चाहिँ स्वयम्भूनाथको प्रकट भयो। त्यसपछि शिखी बुद्धपछि विश्वम्भू बुद्ध आउनुभयो र उहाँले चाहिँ आफ्ना अनुयायी चेलाहरूलाई चाहिँ यो उपत्यका जुन यो दह छ, त्यो दहको पानी काटेर चाहिँ बाहिर जान सक्छ भन्ने कुरा गर्नुभयो विश्वम्भू बुद्धले। त्यसपछि मञ्जुश्री बोधिसत्व आउनुभयो चीनबाट। उहाँले चाहिँ तरबारले चाहिँ चोभारको डाँडो काटेर काठमाडौँ उपत्यकालाई चाहिँ बस्न योग्य बनाउनु भयो र धर्माकर नाम गरेकालाई चाहिँ त्यो उपत्यकाको अथवा उतिखेरको नेपालको चाहिँ राजा बनाउनु भयो। त्यसपछि चाहिँ क्रकुच्छन्द बुद्धको आगमन भयो। क्रकुच्छन्द बुद्धले चाहिँ तपस्या गरेर बागमती नदीको चाहिँ उत्पत्ति भयो।